नमस्कार, जय श्री स्वस्थानी माता, हर हर महादेव। श्री स्वस्थानी ब्रत कथा माघ महात्म्य श्री स्वस्थानी महिमा श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग, भाग 8 मा उपस्थित भइसकेका छौँ। श्री स्वस्थानी व्रत कथाको अध्याय 8 भित्रको दिव्य कथा प्रसङ्गलाई अब तपाईँ हामीले शुद्ध भावले भक्तिभाव श्रद्धापूर्वक श्रवण गर्नेछौँ। सर्वप्रथम जहाँ जहाँबाट श्री स्वस्थानी ब्रत कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा राम्रो होस्। सम्पूर्णमा जय श्री हरि, जय श्री राधे भन्न चाहन्छु। सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको प्राप्ति होस्, भगवतीको असीम कृपा प्राप्ति होस्। आफ्नो परिवारको, समाजको, देशको, विश्वको कल्याण होस्। भगवतीसँग हामीले यही प्रार्थना गर्नेछौँ। सर्वप्रथम भगवतीको जयकारा लगाउँ श्री स्वस्थानी माताको, अनि हामीले ध्यान स्तोत्र श्रवण गर्दै कथालाई श्रवण गर्नेछौँ। श्री स्वस्थानी माताको जय होस्। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी भगवतीको जय होस्। ॐ श्री गणेशाय नमः। ॐ श्री गुरवे नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। हिजो हामीले 7 अध्यायमा कथा श्रवण गर्यौं। उनै भगवती सती देवीले दक्ष प्रजापतिको यज्ञमा आफ्नो देह त्याग गरिसकेपछि त्यहाँ विभिन्न खालका उल्कापातहरू भए। तुरुन्त श्री नारदजीले हतार हतार कैलाश पर्वतमा जानुभयो र उहाँ पुगेर श्री महादेवलाई सबै वृत्तान्त श्रवण गराउनुभयो। उनै श्री महादेवले सबै कुरा थाहा पाउनुभयो। आफ्नी प्राण प्रिया सती देवीले देह त्याग गरेको थाहा पाउने बित्तिकै उनै श्री महादेव अत्यन्त रिसले चुर हुनुभयो। राता राता आँखा पारेर आफ्नो शिरबाट जटा तानेर भुइँमा पछार्नुभयो। त्यहाँबाट वीरभद्र र महाकालीको उत्पत्ति गर्नुभयो र तिनै वीरभद्र र महाकालीले सम्पूर्ण गणका साथमा गएर दक्ष प्रजापतिको यज्ञ विध्वंस पारे। त्यो यज्ञ रक्षाका लागि त्यहाँ उपस्थित भएका सम्पूर्ण देवताहरूले वीरभद्र र महाकाली सहित शिवका गणसँग युद्ध गरे, तर सबै देवताले हार खाए। त्यो यज्ञ रक्षा गर्नका लागि, दक्ष प्रजापतिको साथ दिनका लागि साक्षात् भगवान श्रीहरि विष्णु पनि लडाइँ गर्नका लागि आउनुभयो। सुदर्शन चक्र वीरभद्र माथि प्रहार गर्नुभयो, तर वीरभद्रले मुख आबाएर सुदर्शन चक्र निल्न लागेको अवस्थामा भगवान श्रीहरि विष्णुले हतार हतार वीरभद्रको मुखबाट सुदर्शन चक्र तानेर उहाँ अन्तर्ध्यान हुनुभयो, वैकुण्ठतर्फ उहाँ लाग्नुभयो। अब 8 अध्यायमा त्यहाँबाट उताको कथा प्रसङ्ग हामीले श्रवण गर्नेछौँ। अथ अष्टमोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान सङ्ग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरेर 10 दिशातिर भागे। सबै भाग्न लागेछन् नि। अब ती परस्परमा भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र पनि मिथ्या भयो। जुन चक्र लिई विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे। त्यस्ता नारायण पनि भागे भने अब हाम्रो क्षुद्र पराक्रमले के होला र? तस्मात् अब आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै 10 दिशातिर भागे। नारायण सहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्नो जीवन बचाई भागेको देखि वीरभद्रले नागले झैँ निश्वास फेरी वर्षाकालको मेघ गर्जे झैँ गर्जी तत्काल दक्षको टुप्पी समाती भूमिमा ढलाई बोध गराए र भन्न लागे, हे पापिष्ट दक्ष, तैँले श्री महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या पनि गरिस्। त जस्तो पापी यस संसारमा खोजे पनि कतै पाइन्न। त्यो त बौला हो, उसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा पनि त गरिथिस्। अब यस बखतमा तेरो रक्षक ज्वाइँहरू कता गए? बोला, खै रक्षक ज्वाइँहरू? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन्, शङ्कर बिना नै यो यज्ञ पुरा गराउन् बोला। यसरी वीरभद्रले भन्न लाग्नुभयो। अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्नि कुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, विषमज्वर र महाकाली आदिले प्रसन्न भई शिव निन्दक दक्ष प्रजापतिको नाश गर्यौ। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना पतिको शिर यज्ञकुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठुलो हावा चल्दा केराको थाम जसरी ढल्छ, केराको थाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन्। त्यसरी नै केराको थाम जसरी ढल्छ त्यसरी नै ढलिछिन्, मूर्छा परिन्। केही बेरमा चेष्टा आयो, होसमा आइन् र शोक गर्न थालिन् र भन्न लागिन्, हे नाथ, मलाई यस अवस्थामा अनतुल्याई कता जानुभयो? जगदीश्वर श्री महादेवको तपाईँले अपहेलना गर्नुभयो। जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भएको हो, यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त हुनुभयो, मेरो यो गति भयो भनी अनेक तरहले शोक गरेर वीरभद्रसित प्रार्थना गर्न लागिन्। भन्न लागिन्, हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी, मूढ र अभिमानी पनि हुन्। तिनलाई कुनै चेष्टा पनि त थिएन। त्यस्ता मूढको नाश गरी हजुरको के कीर्ति होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्, मलाई स्वामी वरदान दिनुहोस्। हे वीरभद्र, हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तपाईँ अनि महादेव पनि तपाईँ हुनुहुन्छ। आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे भने पनि तपाईँ नै हुनुहुन्छ। हे भक्तवत्सल, मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवनदान दिई मलाई सौभाग्यवती बनाइदिनुहोस् भनेर यसरी स्तुति गरेको इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरी भन्न लागे, हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवन दान दिई बिरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले त्यस्तो आग्रह गरेको र बिरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो वीरभद्रलाई र बिरणीतर्फ हेरी वीरभद्रले भन्न लाग्नुभयो, हे बिरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ र तिमीलाई स्वामी वर पनि दिन्छु, तर तिम्रो स्वामीको शिर त मैले अघि नै अग्निकुण्डमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गरे। अतः यो पशु हो, यसैले पशुकै टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि बिरणीले हुन्छ भनी अञ्जली जोडी उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको टाउको मगाई पछिल्तिर पछाडितिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जिलाइदिए, यानि कि जीवित गराइदिए। दक्ष प्रजापति जीवित भएपछि बिरणीले मनमा सन्तोष मानी छाग मुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित भई वीरभद्र र उनै महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घरतिर गए। यता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, प्रमथ गण समेत भई त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर भन्न लागे, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता, यक्ष, गन्धर्व र उसका समस्त रक्षकहरूलाई मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री बिरणीले आफ्ना स्वामी मरेको देखि साह्रै दीन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको टाउको ल्याएर पछाडितिर मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई जिलाई आएँ, यानि कि जीवित गराएर आएँ। यसरी भनी बिन्ती गरे र श्री महादेव पनि अत्यन्त प्रसन्न हुनुभयो। श्री महादेव प्रसन्न भई भन्न लाग्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म प्रसन्न भएँ। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनुभयो। त्यस पछाडि श्री महादेवले प्राणप्रिया सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्नुभयो। त्यहाँ हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई उहाँले देख्नुभयो। सतीदेवीलाई यसरी देखी, हा सती, कैलाश शून्य तुल्याई मलाई एक्लै छाडेर कता गयौ नि भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडी मूर्छा पर्नुभयो। श्री महादेव के हुनुभयो? मूर्छित हुनुभयो। उहाँ मूर्छा पर्नुभयो। केही बेरमा चेत आयो र फेरि भन्न लाग्नुभयो, हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुख्यन्जी बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो यो गति भयो, म यस स्थितिमा पुगेँ भन्दै मुड्कीले छातीमा ठोकी। वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिक्का खसाली फेरि विलाप गर्न लाग्नुभयो। उहाँले भन्नुभयो, हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलु लिई गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु हो भनेर जतन गरिराख्दथ्यौ। अब कसले राखिदेला? अब को राखिदेला? तिमी बिना मेरो चित्त कसरी स्थिर रहला हे प्यारी? यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिठ्यौमा बोकी बौलाहा जस्तै भएर पृथ्वीमा भ्रमण गरी हिँड्नुभयो। श्री महादेवले पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्धित केही पनि भइनन्। सतीदेवीको शरीर गलेनछ, किरा औँसा केही पनि परेन, दुर्गन्धित भएन। के कारणले त भन्दा उनै भगवान भोले बाबाले आफ्नो पीठमा बोकेका कारणले। केवल सतीदेवी निदाएकी जस्ती भएर रहिन्।
इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष यज्ञ विध्वंस वर्णनं नाम अष्टमोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिनदल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यार्पणमस्तु।